नमस्कार है, नमस्कार। सबै यो वाइट पोखरा युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण मेरा आमा बुवा दिदी बहिनी काका काकी फुपू मामा माइजू सासू ससुरा सम्धिनी सबैलाई म लटेको नमस्कार गर्छु। अहिले मलाई एउटा कुरो अचम्म लाएर आइछ क्या, अचम्मै लाएर आउँछ। अहिले के छ भन्दाखेरि हाम्रो नेपालमा अहिले जतासुकै एउटा कुरो चाहिँ असाध्यै खुसी लाएर आउँछ। के कुरा भन्नुहुन्छ भन्दाखेरि अहिले जतासुकै अब बत्ती आइछ, खुसी पनि लाग्छ क्या। बत्ती आइसकेपछि सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रा नेपालमा भएका कल कारखानाहरू पनि चलिन्छन्। त्यसले गर्दाखेरि विदेशी रोजगार वैदेशी जाने युवाहरू पनि ए हाम्रो नेपालमा के अरू सकिन्छ भन्ने कुराहरू पनि सोचेर हाम्रै नेपालमा कल कारखाना चलाएर बसिन्छन्। यो कुरो साह्रै खुसी लाग्छ। तर पहिला पहिला त हेर्नुहोस् हजुर, जे गर्दा नि बत्ती गएछ, जे गर्दा नि बत्ती जाने, जे गर्दा नि बत्ती जाने, म त हैरान भएको के। तर बत्ती जाँदाखेरि मलाई एउटा कुरो असाध्यै गाह्रो लाएर आउँथ्यो। के भन्नुहुन्छ भन्दाखेरि रातिमा त टोयलेट जान असाध्यै गाह्रो हुने, सबै चिज देखिने, टोयलेटै नदेखिने। त्यो सुन्दै सुन्दै गएर मात्रै पत्ता लाग्थ्यो। धन्न मेरो नाक एकदम कडा थियो क्या, सेम कुकुरको जस्तै नाक छ क्या मेरो। अब अर्को कुरो के छ भने अब पहिला पहिला रेडियो सुन्दा असाध्यै गाह्रो हुने क्या मलाई। अब रेडियो सुनो, गीत सुनो, पुरै गीत सर्लक्क सुन्न पनि नपाइने। यसो तरुनीलाई आँखा झिमिक्क झिमिक्क पारेर नै बत्ती झ्याप्प झ्याप्प गइरहने। त्यति बेला एउटा रमाइलो एउटा गीत सुन्न लागेको गीत थियो, यो सारङ्गीको टोन हो क्या, यसरी बुझ्नु होला। ए वा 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 सा पानासमा बत्ती बालेको कसरी हेर्नु खोइ मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको भन्ने गीत छ। यो गीत के सुन्न लागेको थिएँ, बिचबिचमा बत्ती झ्याप्प झ्याप्प गएर कसरी सुने भन्नुहुन्छ भन्दाखेरि हे पानासमा बत्ती बालेको, बत्ती भन्ने बेला बत्ती गयो, पानासमा डर बालेको भन्ने बेला पो बत्ती आउँदो रहेछ। अनि फेरि अर्को कसरी हेर्नु खोइ मन परेको मान्छेलाई अर्कैले सिन्दुर भन्ने बेला बत्ती गयो, फेरि बत्ती आउँदा त हालेको भन्ने आएर के गर्नु, गीत पनि किस्ता किस्ता बन्द यहाँ सुन्न पर्ने क्या त्यति बेला। ल है, यति भन्दै मैले बोलेका कुराहरूलाई हाँसोलाई हाँसोको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनुहोला भन्दै सबैलाई हरेक किसिमको बुढादेखि बच्चासम्म, युवादेखि युवतीसम्म सबैलाई हुने रमाइलो हरेक खालका समाचार भन्नुहुन्छ कि गीत भन्नुहुन्छ कि हाँसे व्यङ्ग्य भन्नुहुन्छ कि सबै खालका कार्यक्रमहरू आउने YouTube channel white Pokhara YouTube channel हेर्नुहोला, अनि लाइक गर्नुहोला, अनि सब्सक्राइब गर्नुहोला, सेयर गर्न चाहिँ नबिर्सनु होला। यति भन्दै म लटे पनि बिदा माग्न चाहन्छु। गडबडी हेर्दै अर्नुहोला। नमस्कार।